Everyone, good morning from Dang Bijauri. आज चाहिँ चिसो चिसो छ, घाम पनि लागेको छैन। सो अब हामी चाहिँ हिजो गएर आएर अनि आज बिहान उठेर खानासाना खाएर पनि अब हामी आलु पोलेर खाने भनेर दिदीको बारीमा आलु खन्न आएछौँ होइन। यहीँबाट ताजा ताजा आलु लगेर पोल्नलाई। सो दिदीहरू चाहिँ यहाँ आलु खनिरहनु भएको छ पछाडि यहाँ सबैजना। अब आलु खनेको देखाउँछौँ। यहाँ चाहिँ
ऊ यतातिर ऊ त्यसरी घाँस काटेर बोक्छ।
आलु पोलेर खानलाई बोरामा हरियाली छ। यहाँ चाहिँ धेरै आलु आलु हुन्छ। यहाँ चाहिँ एकजना कसले बाजेले यहाँ घाँस काटेर यसरी बोरामा बोक्नु हुँदो रहेछ वस्तुलाई खुवाउनलाई। बोरामा बोक्न नै सजिलो। आज घाम पनि लागेको छैन, आज यस्तो हुस्सु लागिरहेछ, हिजोदेखि घाम पनि लागेको छैन। यहाँ यस्तो भइरहेछ, हुस्सु लागेर चिसो चिसो छ। सो यहाँको चाहिँ आलु सबै खनिसक्नु भएछ हिजो आन्टीले, अस्ति मैले देखाएको थिएँ नि अस्ति भ्लगमा, त्यो आन्टीलेकै सबै खनिसक्नु भएछ। अब यो चाहिँ हामी दिदीको बारी हो, दिदीको बारीको आलु।
होइन यो घाँस कति यो सप्रेको।
यहाँ चाहिँ यहाँ यति
यो त खन्ने बेला यो त त्यो सुक्नु पर्ने एक बाटा त अर्को हालेर आइसक्यो, दुईवटा,
खै यति एकबाट आलु निकालिसक्नु भयो दिदीहरूले हो,
दुईबाट
यसले चारवटा भइसक्यो।
चारबाट।
हुन्छ, चारबाट गफाडी नि धेरै गफाडी नहुनु न।
अँ भने तपाईँले खानु
काट्न लगाइदिएर मलाई
त्यहाँ कोठामा हेरेर आउँदा त्यहाँ पालामा
मैले
अँ भने हाम्रो दाइ लास्टै गफार रहेछ।
मेरो हातमा माटो छ लगाइदिए।
यत्रो समात नि यहाँतिर
चारवटा भइसक्यो, त्यो खनेर आइसक्यो त अनि
यहाँ चाहिँ कोही चाहिँ के भ्लगमा यहाँ ब्युटिसियन बना हो, बारी खन्न कि ब्युटिसियन बना तपाईँ?
भ्लग गरेर
हँ किन हँ?
किन नुहाइहाल्यो अहिले यस्तो चिसोमा?
यता हेर्नु यहाँ, हेर्नु यहाँ सेतो कपाल, हेर्नु यहाँ सेतो कपाल हेर्न
चिसो नुहायो भने उयो सोपु साग होइन,
भ्लगमा अलिअलि बढी बढी बोल्नुपर्छ नि त
आमा
उखालेर फाले
फेरि।
छ्या बढी बढी बोल्नु फेरि
मिठो हुन्छ नि।
पानीमा छ त, उखालेर फालेर
भाइजान।
मासु हाल्छ नि होइन।
ल यस्तो आलु
यसको बिउ लाने भए टक्कै लाने भए केरा
कस्तो सानो
पोलेर खानुपर्छ अहिले यो आलु है, सानो सानो नै हुँदो रहेछ यस्तो।
केरा लाने भए सँगसँगै
पोलेर खाने, यो पोलेर
पोलो पोलो
पोलेर पोलो
खाने, यो चाहिँ तरकारी बनाएर खाने, यो चाहिँ सोझोलाई चिप्स बनाएर खाने।
पोलेर खान, तरकारी बनाएर खान, सजना च्याप्स, सजना च्याप्स, सजना च्याप्स।
जिस्काएन मान्छेलाई, नजिस्काउन नजिस्काउ होइन दाइ, नजिस्काउ।
के हो,
तपाईँ चाहिँ के बाटो थापेर बसिरहेको? खै
थापेर बस्नुपर्ने अनि कहाँ।
अँ भने
ल यो पुऱ्याएर आऊ, ल यो पुऱ्याएर आउँछ, यो पुऱ्याएर आउँछ, एकबाट यो पुऱ्याएर आउनु।
छैन, ए धेरै धेरै यहाँनिर खानु
मलाई यहाँ सकसक लागिसक्यो त्यहाँ
खन्न बाहिर है।
खने, त्यहाँ भातै नखाएको मान्छे रहेछ नि भोलि।
ल हेर्नु यहाँ कतिवटा आलु निकाल्दैछु मैले। यी
कस्तो सानो सानो इत्रु इत्रु,
यो बेलै भएको छैन कि कस्तो होला,
त्यो त बेलै भएको छैन त्यो त।
बेलै नभएको आलु खान नआएर
अहिले त रातो आलु आएछ है बजारमा लामो।
उनीहरू लाने भन्ने भएर खन्दैन बिचरा।
अँ रातो आलु पनि थियो उ त्यो उतापट्टि अस्ति हिजो उतापट्टि रातो आलु पनि थियो।
लाने नि 2-2 किलो भयो भने लाने, 1 किलो भयो भने लाने नि।
लग्नु परिहाल्यो नि होइन यहाँको आलु, दाङको आलु। दाङ आएपछि दाङको आलु नलग्ने हुन्छ।
कोसेली लानु पर्यो, के के देला हेरौँला होइन, कसैले चाहिँ हेरौँला,
अँ नि कसै लग्नु पऱ्यो नि होइन। अँ के के दिउँला हेरौँला भने जस्तो।
के लाने खाने भन्छ है।
दाङ आएपछि
कसैले चाहिँ के के देउला हेरौँला हामी पनि।
दाङको आलु नलिकन गएर हुन्छ त होइन।
आलु मुला
त्यसै रितो हात गएर हुन्छ, कसैले लिएर जानु पर्छ।
साग नभए त्यो काकीले त्यो काटेको त्यही लिएर जाउँ, त्यो बोराका बोरा
दाङ आएको छौँ हामी यसो।
अँ ए एक कुन बोरा हालेर
अँ
एक कुन बोरा हालेर
त्यो चाहिँ तपाईँलाई बिच बिचमा बाटोमा खानिदिन्छु ल।
हुन्छ
गाई भैँसी छैन है लिएर जानलाई, यिनीहरू यहाँदेखि स्याउला लिएर जानुहुन्थ्यो।
हुन्छ।
र खाना लगाएको है, टेस्ट हान्न लगाएको लोकल आलु आगोमा पोलेर।
यताको वेट हाल्छु नि,
टिप्छ यहाँ वाइफाई
त्यतिर म थिएँ होइन,
मोबाइलमा छ के अर्को खै त, अर्को लग्यो बस्ने कुरा। ल आलु हालौँ न त एउटा, अब
हाल्छु।
कतिवटा हालेको?
चारवटा
चारवटा। ल अब चाहिँ आलु टेस्ट गर्छौँ हामी, पोलेको आलु। हिजोदेखि खानु मन लागिरहेको थियो।
3-4 दिन भएको थियो, खानु मन लागेको थियो।
3-4 दिन भइरहेको थियो, खम खम लागेको थियो आलु पोलेर। बल्ल आज खाने मौका पायौँ हामीले। अब ल आलु पोलेको आलु यति पोल्यौँ। ल उल्ट्यो, कोइला भयो कि हो यार आलु त कोइला भएछ। त्यहाँ पोल्दैछ अर्को चाहिँ। टेस्ट हानौँ न त अब एउटा है। ओहो धुवाँ आयो क्या भन्दा। ल
खै छोडेर हेरौँ है कस्तो
ओहो पोल्यो आलु, टेस्ट गरौँ न त एउटा। धुवाँ आयो क्या भन्दा है बेसरी। धुवाँ आयो, धुवाँ बेसरी धुवाँ यार। ल आलु टेस्ट गरौँ नि त एउटा। बुझ्छ
यम्मी।
त्यति खाने किन पिरो अहिले त्यत्रो खायो त अझ। मिठो छ। कसलाई आउनु भने बोल्ला। मिठो। पोलेको आलु मिठो हुँदो रहेछ। यहाँको अर्ग्यानिक आलु। अर्को पनि खाऊँ अब। निन्दै लाग्दैन अरे।
Hello guys, welcome to our vlog.
hello,
आफ्नो टाउको छिरायो, टाउको दुख्यो।
बिहानै भनिसकेँ मैले welcome भनेर।
बिहानको त बिहानै भयो नि त। आज हाम्रो डे
आज हाम्रो डे 5।
5।
आज चाहिँ कता नि गएन, हामी घरमै खानासाना बनायो, आलु सालु पोलेर खायौँ है। अन्त अहिले चाहिँ अब बजारतिर
हजुर हो, हामी घुम्न जाँदैछौँ।
डुल्न जाँदैछौँ।
यताको मौसम अलिक चिसो चिसो छ।
छ आज अलि चिसो चिसो छ, लागेको छैन। यताको मौसम चिसो चिसो छ होइन। होइन लिजा?
चिसो चिसो
चिसो चिसो मौसम छ, तातो जवानी,
मौसम होइन, यसो भन्दा बादल वर्षा
वर्षा बिजुली साउनको पानी।
यो त साउनको पानी होइन, पुसको मौसम
उसको हुसु हो क्या।
चिसो चिसो छ तातो जवानी।
मौसम छ तातो जवानी।
हाम्रो तातो जवानी पनि
सुजुको हो तातो जवानी त हाम्रो।
चिसो।
सुत्ने बेलामा टाँसेर सुत्नुपर्छ यस्तो तातो सुजुको ज्यान। तातो जवानी भन्न
तर तपाईँहरू त कसम है, 1-1.5 घन्टासम्म ओछ्यानभित्र छिर्दा नि खुट्टै नतातिने। ओ my God, यस्तो मान्छेहरू त हिमालयन लेकतिर गयो भने त झन् कठेर हुन्छ।
है हामी पातलो मान्छे के गर्नु, पातलो भन्नाले अब लिजारमा चाहिँ खुट्टा तातिनै टाइम लाग्ने कि है, चिसो भएर हुनेछ।
अझ तपाईँको भन्दा नि बढी त लिजाको। आमामामामामा,
उसको चाहिँ एकछिनमै ज्यान तातिने कि।
यस्तो यस्तो रहेछ क्या, यो ठुलो ज्यान भएर धेरै चाँडो तात्यो, ठिक्क ज्यान भएर ठिकको टाइममा तात्यो, त्यसको पातलो ज्यान भएर ढिला तात्यो क्या।
होला ल ल अब चाहिँ हामी आज डे 5 भइसक्यो।
होइन, यहाँको त
अब भोलि हामी काठमाडौँ फर्किनेछौँ।
काठमाडौँ
अनि भोलि काठमाडौँ फर्किनलाई हामी चाहिँ अहिले टिकट काट्न जान लाग्छौँ है।
Ticket ticket ticket.
आउँदाखेरि चाहिँ हामी नाइटकोमा आयौँ, अब जाँदाखेरि चाहिँ डेकोमा जाने रे, बिहानकोमा भन्नुभएको छ।
Let's see के हुन्छ,
Let's see के हुन्छ अब त्यहाँ गएर है, टिकट काट्न गएर थाहा हुन्छ कतिको सिट छ के छ भनेर। चिसो छ चिसो।
फोन गरेर सोधौँ कि नै है पहिला।
मौरीको चाका छ होइन त्यहाँ, यो इगल आएर हेर्नु चिलाएर यसरी खान जान्छ अनि मौरीले हाटिरहेछ।
चिल त्यहाँ एउटा त्यही छ कि नानीले छोइन भनेदेखि
एउटा त्यहाँ खाइरहेछ ऊ त्यहाँ चाहिँ मौरीको त्यो गुडहरू कति छ क्या यसमा।
एउटा त्यहीँ छ कि अझै खतक खतक भएर त्यसलाई मौरीले कस्तो टोलिसकेको जस्तो छ क्या।
अँ, कति छ के। ऊ फेरि अर्को आयो चिल, अब त्यहाँ खान जान्छ ऊ। त्यो जम्मै त्यो उसको मौरीको गुड हो के, मौरीको गुड छ त्यहाँ। ऊ लखटिरहेछ ऊ है, मौरीले लखाटिरहेछ कस्तो खानाको।
ए
मिठो रहेछ है। मलाई यहाँको मोमो चाहिँ एकदम मिठो लागेर है, अस्ति खान आएको थियो हामी, कस्तो मिठो लागेको थियो है। लिजालाई पनि मिठो लाग्यो अरे,
मुखमा चलाउँदै मुखमा चलाउँदै है।
लिजालाई पनि मिठो लाग्यो अरे, मलाई पनि मिठो लागेछ।
चाउमिन पनि यम्मी रहेछ।
यम्मी छ, चिसो चिसो छ, मिठो छ।
खाउडै भने खाइदिएको त्यहाँबाट त उ भएर।
यहाँको त अलिक पातलो रहेछ है, हाम्रो उताको त कस्तो बाक्लो थियो नि जेरी। यहाँको चाहिँ के भयो?
जेरी खिच्नु भयो, यहाँको फेमस जेरी भएर क्या।
अँ, यहाँको छुट्टै रहेछ अर्कै है डिजाइनको जेरी, त्यही भएर।
हाम्रो उता उता हुन्छ।
हामीले राख्ने लाएर आएको
हामी त घरकै।
हामी त उता घुम्न जाने भनेर आएको नि है।
तिमीहरू कहाँसम्म पुग्यो त अनि?
हामी यहीँ हो, यहीँ उयो सोध्यो टिकटको अनि त्यहाँ बसेको।
अब तिनीहरूलाई फोन गरेपछि तिनीहरूले मिलाइहाल्छ नि।
अहिले पछि म
यहाँ दिदीले पुरा तरकारी टिपिसक्नु भइरहेछ। भोलि हामीलाई काठमाडौँमा कोसेली पठाइदिनलाई सिमी, सिन्की, कौली, गोबी, अनि यहाँ छ यो चम्सुरीको साग छ।
मोबाइल कति वाले
के चाहिँ छैन। ल गाइस, हामी चाहिँ घर आइपुग्यौँ है। भयो, मैले लभिन्डो पनि किनेको छु अझ यहाँ बजारमा गएर। अब भोलिको नाइटमा घर जान्छ मलाई काठमाडौँ नाइटको गाडीमा। अस्ति अरूलाई पनि नाइटको गाडीमा आएको थियौँ। किन हौ? ल ल, नाइटको गाडीमा आएको थियौँ, अब जाने भने नाइटको गाडीमा जान्छौँ, किनकि बिहानकोमा जाने भनिरहेको थियो, बिहानकोमा गाडीमा झ्याउ हुन्छ अरे, डिलक्स बस पनि पाउँदैन अरे। सो त्यही भएर नाइटकोमा जानु। यहाँ चाहिँ
कति मिठो छ आउनु खाना है।
च्वाचेको मासु, च्वाचे
चुवाचे चुवाचे फेरि उतापट्टि उतापट्टि च्वाचे।
पर्क उहाँले पकाउनु भएको च्वाचेको मासु भुट्दैछ, मस्तसँग पकाउनु भएको छ यहाँ हाम्रो सुजु म्याडमले।
किन बिहानदेखि राम्रो चाहिँ गाडी नपाउँदै रहेछ त।
हेलो,
हाम्रो सुजु म्याडमले च्वाचेको मासु मिठो बनाउनुहुन्छ भनेर सुनेको थियो, पोर्कको मासु है दामी।
यस अफकोर्स।
अझ हाम्रो ज्वाइँ साहब आज आउनु भएको छैन, नत्र ज्वाइँ साहबले यस्तो दामी बनाउनुहुन्थ्यो पोर्क।
हाम्रो डाइट फ्यान होइन, पोर्कको मासु खाएर एकदम डाइट फ्यान चाहिँ हाम्रो मामा हो कि मामा?
हाम्रो दाइ
ए म खाना खाँदैन, खाना पनि खाँदैन, छुन पनि छुँदैन।
खानुहुन्न तपाईँले नि?
मुखमा मात्र हान्नुहुन्छ,
तपाईँ खानुहुन्न साँच्ची?
उल्टो होइन, उहाँले खानु अहिले खानुहुन्न अरे, फेरि भन्नु त।
मैले खाँदैन।
खाँदैन, आज चाहिँ नखाउँ कि जसो भए।
खानु खानु, झन् यस्तो यहाँ सुजुले बनाउनु लाग्छ होइन।
ज्वाइँ मिस भएर नखाने भनेर कि।
ए ज्वाइँ नआउनु ल, यहाँ चाहिँ यस्तो भुटिराख
ओ पोले क्या
भइसक्यो यहाँ।
पोर्क यस्तो भइरहेको छ।
ग्रेभी ग्रेभी भएको छ, हेर्दा मिठो मिठो छ, तर हामीले खाँदैनौँ है लिजा।
हामीले खाँदैनौँ,
खाने मान्छे यहाँ छ,
म त खाँदिनँ है गाइस, म बनाउने मात्र हो।
हामी चाहिँ नखानु पऱ्यो।
हेर्ने यो भन्दा बरु राँगा चाहिँ मिठो।